नमस्कार, आज म यहाँहरूलाई जुम एप्लिकेसन कसरी डाउनलोड गर्ने र यसलाई साइन अप कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम हामीले एउटा ब्राउजर खोल्ने, मैले यहाँ गुगल क्रोम खोल्दैछु। यसको एड्रेस बारमा माथि zoom.us/download download गरेर zoom.us/downloadमा इन्टर गरौँ। इन्टर गरिसके पछाडि यो खालको इन्टरफेस हामी यहाँ देख्छौँ। यहाँ डाउनलोड अप्सन आउँछ अनि यो डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसके पछाडि यहाँ सेटअप खुल्दैछ, सेटअप हुँदैछ। यहाँ चाहिँ जुम इन्स्टलर भनेर आएको छ, 3.exe, किनकि मैले योभन्दा अगाडि 3 पल्ट गरिसकेको छु, त्यही भएर यो 3 नम्बर लेखाएको। फर्स्टचोटि गर्दाखेरि यहाँ नम्बर हुँदैन, .exe मात्रै हुन्छ। अनि यसको यो एरो छ, यो एरोमा क्लिक गरिसकेपछि सो इन फोल्डर भन्ने आउँछ र सो इन फोल्डरमा गएर यही अघि हामीले इन्स्टल भएको यो सरी यो डाउनलोड भएको यो इन्स्टलर हो। इन्स्टलरमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्ने र त्यस पछाडि यस क्लिक गरौँ। यस्तो खालको हामी देख्न सक्छौँ। त्यसलाई मिनिमाइज गरेँ मैले, यसलाई पनि मिनिमाइज गरौँ, ठिकै छ। यसरी इन्स्टलिङ भनेर यहाँ इन्स्टल हुँदैछ। ओके, इन्स्टल भइसके पछाडि यो खालको विन्डो खुल्छ। जुमको एप्लिकेसन इन्स्टल भइसकेको छ। अब यहाँ जोइन अ मिटिङ र साइन इन भनेको छ। हामीले आफ्नो अकाउन्ट बनाउनको लागि सुरुमा साइन इन गर्नुपर्ने हुन्छ। डाइरेक्टली अकाउन्ट नबनाइकन हामी अरूको आइडीमा जोइन हुन चाहिँ सक्छौँ यति गरिसके पछाडि, तर आफूले अकाउन्ट बनाउनु पर्यो र आफूले होस्टिङ गर्नु पर्यो न्यू मिटिङ भने त्यति बेला हामीले साइन इन गर्नुपर्ने हुन्छ। यो साइन इनमा मैले क्लिक गरेँ। साइन इनमा यहाँ साइन अप फ्री भन्ने यहाँ तल एउटा बटन छ। हामी त अहिले अकाउन्ट बनाएको छैन। अकाउन्ट बनाएपछि हामी डाइरेक्ट यहाँ माथि इमेल एड्रेस र पासवर्ड हालेर इन्टर गर्न सक्छौँ, तर अकाउन्ट अहिले हाम्रो बनाएको छैन। त्यही भएर साइन अप फ्रीमा क्लिक गर्ने। यो क्लिक गरिसके पछाडि अर्को एउटा ब्राउजर खुल्छ अनि यहाँ अब for verification please confirm your date of birth, मैले चाहिँ यहाँ डेट अफ बर्थ लगाएँ, जनवरी सपोज 5, कन्टिन्यू गरौँ। त्यस पछाडि your work email address भन्छ, म इमेल एड्रेस हाल्दैछु। मैले यहाँ इमेल एड्रेस हालेँ, your work email address deepak.com.kd@gmail.com भनेर यसरी हालेँ। अब यहाँ साइन अप नेक्स्टमा क्लिक गरौँ। साइन अप यसले भन्दैछ we have sent an email to, यो इमेलमा अघि मैले हालेको इमेल, यसमा चाहिँ उसले इमेल पठाएको छ अरे। अब त्यसमा इमेल खोलेर चेक गरौँ। यो इमेल चाहिँ म यता गुगलबाट क्रोमबाट खोलेँ, gmail.com गएर अलरेडी यहाँ जुमको आइसकेको छ। अगाडि नै मैले लगइन गरिसकेको थिएँ, त्यही भएर लगइन गर्नु परेन। जुम हेरौँ यसलाई, यस्तो यो मेसेज खोल्नु पर्यो। फेरि रिपिट गर्छु है मैले। यो हामीले इमेल खोलिसके पछाडि यहाँ जुमले पठाएको मेसेज हामी सुरुमा यहाँ देख्छौँ। यसमा क्लिक गरे पछाडि यो खुल्छ अनि To activate your account please click the button below to verify your email address भन्दैछ। अनि एक्टिभेट अकाउन्ट भनेर मैले यहाँ क्लिक गरेँ, एक्टिभेट अकाउन्ट। अब यसले अप्सन सोध्दैछ हामीलाई, are you signing up on behalf of school, स्कुलको लागि गर्दै हुनुहुन्छ भन्यो भने अब स्कुल यस भन्यो भने चाहिँ यसले अरू पनि माग्न सक्छ, त्यही भएर नो भनिदिउँ, कन्टिन्यू गरौँ। अब यस पछाडि यहाँ लेख्नु पर्यो first name, last name, password मैले यसलाई लगाउने है त। सपोज यसलाई म पासवर्ड लगाउँछु, के भन्नु, at least 8 characters have at least 1 letter ABC होइन, 8वटा क्यारेक्टर भएको हुनु पऱ्यो, त्यसमा चाहिँ कम्तीमा एउटा एबिसी भएको हुनु पऱ्यो, कम्तीमा एउटा चाहिँ नम्बर भएको हुनु पऱ्यो होइन, अप्पर केस र लोवर केस पनि मिलाएको हुनु पऱ्यो। कन्टिन्यू गरौँ। सेभ पासवर्ड भन्छ, यसलाई पासवर्ड सेभ गरे पनि भयो अथवा नगरे पनि भयो, अहिले यसलाई नगरौँ सेभ। अब मेरो अकाउन्ट बनिसकेको छ। अब यो अकाउन्टबाट म उतापट्टि जुममा जान सक्छु, यसलाई मैले मिनिमाइज गरेँ अहिले। अब चाहिँ हामी यहाँ ब्याक गएँ मैले, अब साइन इन गरेँ, अघिकै जस्तो खुल्ने हो। अब यहाँ अहिले अघि मैले जुन इमेल हालेको थिएँ त्यसलाई यहाँ हाल्नु पऱ्यो। मैले अगाडि जुन इमेल लगाएको थिएँ साइन अप गर्दा त्यही इमेल यहाँ राखेँ मैले, पासवर्ड लगाउने, अब साइन इन गरौँ। यो खालको चाहिँ पेज खुल्छ हामीले साइन इन गरिसके पछाडि। अब जोइन गर्नु पर्यो भने जोइन गर्नको लागि कसैले मिटिङ होस्ट गरिराखेको छ, जोइन गर्नु पर्यो भने डाइरेक्ट हामी यो जोइनमा क्लिक गर्न सक्छौँ। जोइनमा क्लिक गरेर अब यहाँ मिटिङ आइडी भन्छ, जोइन मिटिङ आइडी भन्छ। यो जोइन मिटिङ आइडीमा जस्तै मैले एउटा मिटिङ आइडी युज गरेँ, यति मिटिङ आइडी कसले दिएको। अब यहाँ हामीले अलरेडी लगइन गरेको कारणले गर्दाखेरि यहाँ हाम्रो नाम आइसकेको छ, मेरो नाम आइसकेको छ, मैले अघि गरेको थिएँ। यहाँ लगइन नगर्दा चाहिँ यहाँ खाली आउँछ र हामीले यहाँ नाम राख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ यहाँ कम्प्युटरको, ल्यापटपको अथवा नाम अथवा मोबाइलको डिभाइसको चाहिँ त्यो मोडेल त्यहाँ देखाइरहेको हुन्छ, त्यसलाई हामी यसरी मेटेर त्यहाँ हाम्रो नाम टाइप गर्न सक्छौँ, your name भनेर, इन्टर your name भनेको हुन्छ। यो इन्टर your नेममा खाली छोड्यो भने यो ल्यापटपको नाम देखाउँछ अथवा मोबाइलको नाम देखाउँछ। मैले आफ्नो नाम राखेँ यहाँ, त्यसो भएर मैले एउटा जोइन गरेँ। जोइनिङको प्रोसेस भयो। त्यस पछाडि अब हामीले मिटिङ होस्ट गर्नु पर्यो आफैले भने यो मिटिङ यो माथि हेर्नु त, यो होम ट्याब, यो च्याट, अनि यहाँनिर छ मिटिङ। यो मिटिङमा क्लिक गरिसकेपछि हाम्रो आइडी यही हुन्छ, पिएमआई पर्सनल मिटिङ आइडी भनेको हामीले अरू कसैलाई दिनु पर्यो, इन्भाइट गर्नु पर्यो भने हामी यो नम्बर दिन सक्छौँ। यो मेरो मोबाइल 98बाट सुरु भएको छ, यो मोबाइल नम्बर होइन, यसको आइडी हो, यो जुमको आइडी हो। यसमा चाहिँ यो दिनु पर्यो र अरू मान्छेले चाहिँ इन्टर गर्नु पर्यो भने अनि यहाँबाट स्टार्ट गरौँ। यो गरिसके पछाडि यहाँ स्टार्ट गरौँ। यो एउटै नम्बर छ हेर्नु त, है 98 0 5 7 7, यो चाहिँ 5 7 7 61 05 61 05 सेम। अब स्टार्ट गरौँ। अनि अर्को पासवर्ड पनि माग्न सक्छ कहिलेकाहीँ। एकछिन म यसलाई यता राखेँ। होस्ट नेम देखाएको छ हैन। अनि पासवर्ड भनेको यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ अब यो दुईटा पासवर्ड याद गर्नु पर्यो हामीले अरूलाई दिनको लागि। अरूले चाहिँ त्यो मिटिङ आइडी र यो पासवर्ड यो अथवा न्युमेरिक पासवर्ड योबाट पनि हुन्छ। यो दुईटा मध्ये कुनै एउटाबाट चाहिँ हामी इन्टर गर्न सक्छौँ, यो याद गर्नु पर्यो। पासवर्ड अर्को न्युमेरिक पासवर्ड जुनले मान्छ त्यही हैन। कहिलेकाहीँ यो दुईटैले मान्नुपर्ने हो, तर कहिलेकाहीँ न्युमेरिकले मात्रै काम गरेको हुन्छ, कहिलेकाहीँ यो पासवर्डले मात्रै यो लेटरहरू मिलेकोले पनि काम गरेको हुनसक्छ। अनि यहाँ जोइन विथ, अब अर्को छ जोइन विथ कम्प्युटर अडियो भन्ने चाहिँ, यसमा क्लिक गर्यो भने मात्रै साउन्ड उताको सुन्ने र आफ्नो जाने हुन्छ। यसमा क्लिक गर्नु पर्यो।